Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 1 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रमुख चार राजनीतिक शक्तिहरू अन्ततः प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउन सहमत भएको शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अन्ततः रेग्मीमा सहमति शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधान सभा विघटनको 9 महिनापछि मुलुकको इतिहासमै पहिलो पटक प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन हुने भएको छ। विवादै विवादबीच प्रमुख राजनैतिक दलहरूले करिब 14 घण्टा लामो छलफलपछि बुधबार मध्यराति यसबारे सहमति गरे। बुधबार राति नै शपथ ग्रहण गर्ने भनिएको शपथ ग्रहण भने बिहिबार बिहानका लागि सारिएको छ। सहमति अनुसार प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा बन्ने अन्तरिम चुनावी मन्त्री परिषदले आगामी असार 7 गतेभित्र निर्वाचन गर्नेछ। 2069 साल जेठ 14 गतेपछि संविधान सभा कायम नरहेको तथा नयाँ संविधान सभाको निर्वाचन गर्ने राजनीतिक सहमति भएको र सोका लागि राष्ट्रिय सहमतिको सरकार निर्माण हुनु अत्यावश्यक भएकाले आवश्यकताको सिद्धान्तलाई समेत विचार गरी राजनैतिक सहमतिको आधारमा प्रधान न्यायाधीशको अध्यक्षतामा सरकार गठन गरी नयाँ संविधान निर्माणका लागि अर्को संविधान सभाको निर्वाचन गरी ताजा जनादेशको माध्यमबाट संविधान सभाको स्थापना गर्न सहमतिको राजनैतिक दस्तावेजमा भनिएको छ। संविधान सभा व्यवस्थापिका संसदको निर्वाचन 2070 असार महिनाको 7 गतेभित्र गरिनेछ। यसका लागि अन्तरिम चुनावी मन्त्री परिषद गठन गरिनेछ र सो मन्त्री परिषदमा अध्यक्ष र मन्त्रीहरू रहनेछन्। चुनावी मन्त्री परिषदको मन्त्रीमा नेपाल सरकारका सबै निजामती सेवाका विशिष्ट श्रेणीमा रही अवकाश प्राप्त गरेका व्यक्तिहरूमध्येबाट नियुक्त गर्ने सहमति समेत भएको छ। 11 बुँदे सहमतिमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता विजय गच्छदारले हस्ताक्षर गरेका छन्। सरकारको मुख्य काम तोकिएको समयमा संविधान सभा निर्वाचन गर्ने हुने सहमतिमा उल्लेख छ। तर यो सरकारले दीर्घकालीन प्रकृतिका काम भने गर्न पाउने छैन। किन बाधा अड्काउ फुकाउनु पर्यो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, मन्त्री परिषदले अन्तरिम संविधानको धारा 158 अनुसार 24 बुँदे बाधा अड्काउ फुकाउने आदेश बुधबार राष्ट्रपति समक्ष पठाएको छ। यसको राजनीतिक गतिरोध अन्त्य गरी संविधान सभाको नयाँ निर्वाचन गर्ने प्रयोजनका लागि आवश्यक सम्पूर्ण संवैधानिक अडचन हटाउनेछ। नयाँ संविधान सभाको चुनाव प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार र संवैधानिक निकाय तथा राजदूतहरूको संसदीय सुनवाई नगरिकनै नियुक्ति गर्न सक्ने लगायत विषयमा रहेका बाधा आदेशले हटाउनेछ। अन्तरिम संविधानका झन्डै 2 दर्जन धारा उपधारामा रहेका अडचनहरू सो आदेशबाट फुक्नेछन्। सहमतिले चुनावी माहौल शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभा भङ्ग भएको 10 महिनापछि राजनैतिक दलहरूबीच नयाँ संविधान सभा चुनावमा जाने सहमति जुटेको छ। यो सहमतिले चुनावी माहौलको दियो बलेको छ। दलहरू आफैभित्रबाट विकल्प दिन सकेनन्। आफूहरूबीच नै सहमति गरेर प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठनमा सहमत भए। संविधान सभा भङ्गसँगै राजनैतिक दलहरू कमजोर बने। दलहरू एक अर्काप्रति आरोप प्रत्यारोपसँगै केही समय मुलुकमा मुर्दा शान्ति छायो। राजनैतिक दलहरूबीच ध्रुवीकरण भए, प्रतिपक्षीहरू सडकमा गए, सत्तारूढ गठबन्धन समेत सडकमा गयो। सत्तारूढ गठबन्धन र मुख्य प्रतिपक्षी दल काङ्ग्रेस एमाले सहित साना दल सडक आन्दोलनमा प्रभावकारी देखिएनन्। सहमतिको बाटो खोजिरहने काम भयो। राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूबीच विकल्प खोज्न 8औं पटक आह्वान गरे। प्रतिपक्षबाट पनि राष्ट्रपतिलाई पटक पटक कदम चाल्न अनुरोध गरियो। राष्ट्रपतिले विकल्प खोज्न आह्वान बाहेक अर्को कदम चालेनन्। राष्ट्रपतिको पटक पटकका आग्रहलाई दलहरूले मिति माग्दै सहमति खोज्ने प्रयास गरे। विकल्पका रूपमा संविधान सभा पुनर्स्थापना, प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकारमा धेरै छलफल भए। अब बाधा हट्यो प्रमुख दलहरू शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाउने सहमति पत्रमा हस्ताक्षर गरेपछि प्रमुख दलका नेताले अब मुलुकले निकास पाएको दावी गरेका छन्। एकीकृत नेकपा माओवादी, काङ्ग्रेस एमालेका नेताले सहमतिबाट मुलुकमा देखिएका बाधा हटेको प्रतिक्रिया दिएका छन्। पोखरा थोकदेखि बालुवाटारसम्म कोहुन खिलराज शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, लुम्बिनी अञ्चल पाल्पा जिल्लाको पोखरा थोक 6मा 2000।
साल जेठ 18 गते जन्मिएका खिलराज रेग्मी सर्वोच्चका 22औं प्रधान न्यायाधीश हुन्। 22 वैशाख 2068मा तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले अवकाश पाएपछि 23 वैशाख 2068मा रेग्मी प्रधान न्यायाधीश भएका हुन्। सर्वोच्चमा 2059देखि न्यायाधीश भएका रेग्मी 2068मा प्रधान न्यायाधीश भएका हुन्। त्रिभुवन विश्वविद्यालयबाट मानविकी संकायमा स्नातकोत्तर गरेका रेग्मीले त्रिवीबाटै कानुनमा स्नातक गरेका हुन्। प्रवीणता प्रमाणपत्र तहको शिक्षा भने उनले भारतको उत्तर प्रदेशबाट हासिल गरेका हुन्। 22 दलद्वारा आन्दोलन चर्काउने घोषणा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चुनावी सरकारको नेतृत्व दिने घोषणा गरेका चार राजनीतिक दलको कार्यविरुद्ध 22 दलले देशभर आन्दोलन चर्काउने घोषणा गरेका छन्। राजधानीमा बुधबार पत्रकार सम्मेलन गर्दै 22 दलले प्रधान न्यायाधीशलाई चुनावी सरकारको नेतृत्व दिए देशभर सशक्त आन्दोलन चर्काउने निर्णय गरेका हुन्। चार दल विरुद्ध देशभरि आन्दोलन चर्काउने निर्णय गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापाले बताउनुभयो। हामीले दल बाहिरबाट होइन, दलभित्रबाटै प्रधानमन्त्री बनाएर जानुपर्छ भनेका हौं, थापाले बताउनुभयो। एसएलसी परीक्षा आजदेखि सुरु शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, यस वर्षको एसएलसी परीक्षा बिहिबारबाट सुरु हुँदैछ। यही चैत्र 9 गतेसम्म सञ्चालन हुने परीक्षा बिहान 8 बजेबाट सुरु हुनेछ। पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा सञ्चालन हुनेछ। परीक्षामा देशभरिका 5,47,165 परीक्षार्थी सम्मिलित हुनेछन्। तीमध्ये नियमिततर्फ 4,30,097 जना र एक्जामटेडतर्फ 1,17,068 जना सहभागी हुनेछन्। सामान्य र संस्कृत दुवै धारातर्फ गरी 50वटा विषयमा परीक्षा सञ्चालन हुनेछ। परीक्षार्थीले तीमध्ये कुनै 8वटा विषयमा परीक्षा दिनेछन्। परीक्षा नियन्त्रण कार्यालयका अनुसार सबैभन्दा बढी अनिवार्य गणित, विज्ञान र सामाजिक अध्ययन विषयका विद्यार्थी छन्। संस्कृत विषय अध्ययन गर्ने विद्यार्थीका लागि अंग्रेजी तथा विदेशी विद्यार्थीका लागि नेपाली विषय अनिवार्य गरेको छैन। सबैभन्दा बढी काठमाडौँमा 34,104 जना र सबैभन्दा कम मनाङमा 78 परीक्षार्थी छन्। परीक्षाका लागि 1768 परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षामा 17,860 सुरक्षाकर्मी परिचालन गरिने भएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.